समय खस्किँदै गइरहेछ। बिइङ इन्टरप्रेनर, एक व्यवसायीको नाताले तपाईँकहाँ कोही जब माग्न आयो, काम माग्न आयो, आजको जेनेरेसनमा दुई किसिमको समस्या हेरिरहेको छौँ। नेपालमा हामीले काम पाएनौँ, विदेश जानु पर्यो, विदेश गएर जेसुकै गरौँ, तर गइरहेछौँ।
गइरहेछौँ।
अर्को पनि समस्या के छ, नेपालका उद्योगपति व्यापारीहरू भन्छ, हामीले खोजेको मान्छे नै पाएनौँ। तपाईँ कहाँ जब माग्न आउँदाखेरि बेसिक शर्तहरू के के हुन्छ, यो त मिनिमम हुनै पर्यो भनेर, एकदम ग्रासरुटको कामको लागि पनि।
तपाईँले एउटा पार्ट भन्नुभयो, विदेश गइरहेछन् र व्यापारीहरूले मान्छे पाएन भन्नुभयो। हाम्रो होम क्लब, तपाईँ र हाम्रो एउटै क्लब छ। त्यसबाट एउटा प्रोजेक्ट हामीले अहिले इनिसिएट गरेका छौँ, जसमा जुन उद्योगमा लोएस्ट स्यालेरिड पर्सन छन्, या लोएस्ट स्किल्ड पर्सन भनौँ, स्यालेरिड नभनौँ, फरम्यान, वेल्डर, मेसिन बनाउने, यी सबै चाहिँ यहाँका मान्छे छैनन्।
छैनन्।
अनि तिनीहरूलाई व्यापारीलाई के भन्छ भने बाहिरको मान्छे राख्यो त व्यापारीले के गरोस्, यहाँको मान्छे नै छैन। जुन अघि तपाईँले भन्नु, व्यापारीले भन्छ मैले मान्छे नै पाइनँ र यहाँको मान्छेले भन्छ मलाई जबै पाएन। हामीले अहिले एउटा प्रोजेक्ट इनिसिएट गरेका छौँ र इन्डियन एम्बेसीलाई अनुरोध गरेका छौँ। इन्डियन एम्बेसीले त्यसमा लगानी गर्न तयार, करिब 10 करोड रुपियाँ इन्डियन लगानी गर्न तयार भएको छ। जग्गा र बिल्डिङ लायन्सले नै बनाइदिने, मसिनहरू सबै उहाँले लगाउने, हाम्रो म्यान पावर डेभलप नभएर, ट्रेनिङ गराउन सक्ने म्यान पावर डेभलप नभएसम्म ट्रेनिङ पनि उहाँहरूले 2 साल 2.5 साल गराउने, त्यसको सम्पूर्ण खर्च उहाँहरूले बेहोर्ने, मसिनको खर्चहरू सबै उहाँहरूले गर्ने र त्यसको स्किल्ड म्यान पावर यहीँ गर्ने नेपाल भारत दूतावासले नेपाल सरकारलाई पर्मिसनको लागि चिठी पठाइसकेको छ।
बहुत बहुत राम्रो initiation. A kind of polytechnical institute,
A kind of polytechnic institute, but it will only bring the skilled manpower जुन कि या त हामी कहाँ छैन या हिट एन्ड ट्रायलबाट। यदि हामी हेर्छौँ, प्लम्बर या फ्रिज रेफ्रिजरेटर बताउने पनि त्यसमा छ। त्यो रेफ्रिजरेटर र यो इन्स्टिच्युट भनेको त्यो सानोतिनो ट्रेनिङ गराउने इन्स्टिच्युट हुँदैन। यो इन्स्टिच्युट एउटा भव्य इन्स्टिच्युटको रूपमा हुन्छ, किनभने यो करिब करिब 30-40 करोडको लगानीमा सुरु हुन्छ र भारत सरकारको म्यान पावरले यसलाई चाहिँ केही समयसम्म ट्रेनिङ गराउँदाखेरि यो एउटा इन्स्टिच्युटको रूपमा परिणत हुन्छ। र यसमा चाहिँ इन्डियाको हेभी HMT छ नि, हेभी मसिन एन्ड टुल्स डिपार्टमेन्टले यसको पुरा सर्वे गरेर यहाँबाट यो निकालेको छ कि हो, यहाँ यसको निड।